राइट पर्सन चाहिँ राइट प्लेसमा पुग्यो भने चाहिँ एउटा पर्सनले होल चेन्ज गर्न सक्दो रहेछ कि। स्टार स्पोर्टले लाइभ गर्नु भनेको वर्ल्डले हेर्नु हो क्या।
विदेशी खेलाडीहरू पनि अलिअलि छन्,
विदेशी खेलाडीहरू हो, विदेशी तपाईँको शिखर धवन हेर्नु, जेमी निसम अहिले जनकपुरबाट खेल्दैछन्, ब्रायन लारा आए, उसले पक्कै पनि उसले कुनै ठाउँमा गएर कुरा गर्दै गर्दा आइपिएलको कुरा आउँछ, नेपाली क्रिकेटको कुरा आउँछ, पारस खड्कालाई श्रेय चाहिँ दिनुपर्छ है।
ब्रायन लारा पनि आयो। एकचोटि त क्यानसँग खेलाडीहरूको पुरै परेकै थियो होइन, झगडै जस्तो।
क्रिकेटको क्षेत्रमा नेपालमा चाहिँ केही गर्छु भन्दाखेरि फ्युचर छ।
फुटबल त लगे जस्तो छ, त्रिशुलीले बगाएर लगे जस्तो।
फामा चाहिँ नेतृत्व जुन जसले लिन्छ नि अध्यक्षहरू, उनीहरूले चाहिँ नगरेको हो। जस्तो गणेश थापा हुँदाखेरि ए डिभिजन लिग कन्टिन्यू वर्षै पछि हुन्थ्यो क्या। कस्तो थियो भने इन्टरनेसनलमा रियल मड्रिड र बार्सिलोना, नेपालमा चाहिँ थ्री स्टार र मनाङ मर्स्याङ्दी। सङ्कटाको गोलकिपर चाहिँ पिटर कि को भन्थ्यो। त्यतिखेर दाइ ए डिभिजन लिग राम्रो धनराशि पनि थियो, 65-63 लाखको कार राखेको थियो। त्यो बेला पनि अपार्टमेन्ट कारहरू थियो।
अनि ठ्याक्कै स्क्यान्डल आइदियो क्या, एकाएक स्क्यान्डल ल्याइदियो,
त्यसो दाइ बिहान उठेर यसो न्युज हेर्नुपर्छ, फलानु प्लेयर चाहिँ बाहिर गयो अरे, छैन क्या दाइ।
बाहिर गइरहेछन् भनेर सुनिरहेको
राष्ट्रिय प्लेयरहरू हाम्रो गाउँतिर गएर खेलिरहेको छन् क्या।
खेलिरहेछ,
ए डिभिजन प्लेयर आउँदैछ अरे भनेपछि कत्रो क्रेज हुन्थ्यो क्या दाइ।
आउँदैछ भनेर।
अहिले त गाउँभरि ए डिभिजन प्लेयर।
अहिले अब एनपिएल चलिरहेछ होइन, कुनै गेम हेऱ्यो त्यहाँ गएर?
हजुर हेरियो। शिखर धवन आउँदाखेरिको जुन सेकेन्ड गेम, फर्स्ट गेममा पनि यस्तै भयो। फर्स्ट गेमको लागि पनि टिकट पाएन। कस्तो क्रेज अब कस्तो हुँदो रहेछ भने यो नेपालमा जुनसुकै खेलमा पनि एकदमै क्रेज छ क्या, चाहे भलिबलको गेम होस् चाहे फुटबलको गेम होस्, त्यो महिलाहरूको जुन थियो नि त्यसमा पनि क्रेज एकदमै क्या। टिकट पाउन चाहिँ एकदम मुस्किल हो दाइ।
तर टिकट त पाइएन होइन।
टिकट त दाइ कस्तो हो उहाँले हेर्नु है दाइ, खल्ती एपमा छ, खल्ती एपलाई चाहिँ एग्रिमेन्ट गरेको रहेछ क्यानले। जब कमिङ सुन देखाइरहेको थियो, म खोल्दै हेरिरहेको थिएँ, कमिङ सुन देखाइरहेको थियो, ठ्याक्क खुल्यो भनेर केटाहरूले फोन गर्यो, टिकट लिनु पऱ्यो है भनेर केटाहरूले भन्यो। भनिसके पछाडि मैले ठ्याक्क खोलेर हेरेँ, पुरै त्यो सर्भरै डाउन भयो जस्तो, क्र्यास भयो जस्तो भयो। एकछिन पछाडि बल्ल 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 खुल्यो, सब सोल्ड आउट क्या त। कस्तो क्रेज हो क्या नेपालमा।
कति क्षमता हो त्यहाँ थाहा छ के?
12,000को क्षमता हो, 500 के अरे नर्मल टिकटहरूको लागि 500 र तपाईँको भिआइपीको लागि चाहिँ 1000 रुपियाँ हो।
500 र 1000 होइन टिकट।
अब नर्मलमा पनि तपाईँको जोन सिद्धार्थ ब्याङ्क जोन छ एउटा, अनि जोन 2 जोन 3 छ क्या।
क्रेज नभएको होइन, मार्केट छ, तर यहाँ हाम्रो गेमको के भयो क्या, क्रिकेट चाहिँ अब बढिरहेको जस्तो छ।
क्रिकेटलाई चाहिँ यो एउटा के हुँदो रहेछ भने दाइ, राइट पर्सन चाहिँ राइट प्लेसमा पुग्यो भने चाहिँ एउटा पर्सनले होल चेन्ज गर्न सक्दो रहेछ कि। जस्तो क्रिकेटकै कुरामा तपाईँको कस्तो भयो भने पारस खड्का एज अ क्याप्टेनको रूपमा 10 वर्ष 12 वर्ष कति वर्ष खेल्नुभयो, त्यसपछि क्यानमा सचिवको लागि आउनुभयो। त्यसपछि आइसके पछाडि चतुरबहादुर चन्द जुन अध्यक्ष, उहाँले पारस खड्कालाई सम्पूर्ण जिम्मेवारी दिनुभयो। अहिले हेर्नु तपाईँको यो एनपिएल अहिले ल वर्ल्ड वाइड नै के एकदम फेमस छ। तपाईँको स्टार स्पोर्टले लाइभ गरिदिएको छ। स्टार स्पोर्टले लाइभ गर्नु भनेको वर्ल्डले हेर्नु हो क्या। क्रिकेट जति मन पराउँछ त्यसले हेर्नु क्या।
त्यसमाथि अब विदेशी खेलाडीहरू पनि अलिअलि छन्, त्यसले पनि अलिकति क्रेज बढाइहाल्छ नि त, न्युजहरू उ भइहाल्छ।
विदेशी खेलाडीहरू हो, विदेशी खेलाडीहरू हेर्नु त शिखर धवन हो त। अब तपाईँको शिखर धवन हेर्नु, एक ताकाको त इन्डियाको त खतरा प्लेयर हो नि त होइन, बबाल प्लेयर हो।
खतरै खतरै हो।
अब तपाईँको जेमी निसम ऊ पनि खतरा प्लेयर हो क्या। यो 19को वर्ल्ड कपमा जुन उसँग हार्यो, इङ्ल्यान्डसँगै हो, इङ्ल्यान्डसँग हार्यो न्युजिल्यान्डले, त्यो बेला पनि उसको राम्रो पर्फर्मेन्स थियो क्या। अनि अब तपाईँको प्लेयरहरू जस्तो अब अस्ति ब्रायन
ब्रायन लारा पनि आयो,
लारा आयो, उसले पक्कै पनि उसले कुनै ठाउँमा गएर कुरा गर्दै गर्दाखेरि
त्यो सपोर्ट त हो होइन, त्यो फैलिदिइहाल्छ
एनपिएलको कुरा आउँछ, नेपाली क्रिकेटको कुरा आउँछ। त्यो बेलामा उसले बोल्दै गर्दाखेरि क्रिकेटलाई मन पराउने मान्छेले त धेरै आउँछन्। क्रिकेटको त हाम्रो त राइज भयो नि त, मतलब अब सबैले सुन्न पाए क्रिकेट यस्तो छ है, क्रिकेट कल्चर यस्तो छ है भन्ने कुरा भयो नि त। अनि त्यो भएकाले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने एउटा पर्सनले गर्दाखेरि यो चेन्ज गरेको, जसले जे जे भने पनि पारस खड्कालाई श्रेय चाहिँ दिनुपर्छ है।
त्यो। नेपालले थर्ड डिभिजन फोर्थ डिभिजन यस्तो गेमहरू उक्लिँदै गर्दाखेरि उसको योगदान धेरै छ, क्याप्टेनसिपको हिसाबले, प्लेयरको हिसाबले।
एकदमै अनफिल्ड आउटफिल्ड दुइटैमा के। अनफिल्डमा पनि ऊ आफू कप्तान भएर त्यो डिभिजन डिभिजन डिभिजनबाट ल्याएर एक दिवसीय मान्यता प्राप्त गरिदियो होइन। त्यहाँबाट अहिले अब एनपिएल जस्तो खेलाडीहरूलाई हेर्नु त दाइ, मिनिमम एउटा खेलाडीले 5 लाख रुपियाँ पाउँछ कि एनपिएल खेल्नेले जम्मा 17-18 दिन कति दिन चल्यो, एउटा प्लेयरले 5 लाख रुपियाँ पाउँछ नर्मल एउटा प्लेयरले। अब जस्तो मार्की प्लेयरहरूको त समथिङ 20 लाख कति छ क्या, अरू अरू प्लेयरहरूको 15 लाख 10 लाख छ क्या। 15, 16, 17 दिनको अन्तरालमा त्यो पनि कमाउने वातावरण बनाइदियो नि त होइन। त्यहाँबाट फेरि आफूलाई ग्रोथ गर्नु भन्ने त्यो फरक छ होइन, तर कमाउने बनाइदियो। अब पहिले स्यालेरी नभएर
एकचोटि त क्यानसँग खेलाडीहरूको पुरै परेकै थियो होइन, झगडै जस्तो परेको।
पारस खड्का क्याप्टेन हुँदैखेरि पऱ्यो हो नि त। र अब ऊ आइसके पछाडि हेर्नु त प्लेयरको 1 लाख रुपियाँ स्यालेरी क्या, ए ग्रेड प्लेयरहरूको 1 लाख रुपियाँ स्यालेरी क्या।
भनेपछि त धेरै इम्प्रुभमेन्ट भएछ क्रिकेटको क्षेत्रमा चाहिँ होइन।
क्रिकेटको क्षेत्रमा नेपालमा चाहिँ केही गर्छु भन्दाखेरि फ्युचर छ है।
फुटबल त लगे जस्तो छ, त्रिशुलीले बगाएर लगे जस्तो छ अब।
ल दाइ, तपाईँको राष्ट्रिय प्लेयरहरू हाम्रो गाउँतिर गएर खेलिरहेको छन् क्या।
फेरि पहिला पहिला फुटबलहरू पनि मफसलहरूमा पनि होइन, यो कप के कप, झापा कप होइन, सुदूरपश्चिम कप, के के कप भइरहेको हुन्थ्यो नि त। अहिले जस्तो क्रिकेटको हुन्छ नि त, त्यो अनुसारले भइरहेको पनि हुन्थ्यो।
अहिले पनि हुन्छ
अनि खेलाडीहरू पनि बाहिर अफ्रिकनहरू पनि ल्याएर धेरै खेलायो नि त होइन, त्यो एउटा थियो क्या माहौल एकचोटि।
खेलायो हो। त्यतिखेर दाइ तपाईँलाई याद छ कि छैन, हाम्रो गाउँबाट पनि गेमहरू हुँदाखेरि ए डिभिजन प्लेयर आउँदैछ अरे भनेपछि कत्रो क्रेज हुन्थ्यो क्या दाइ। अहिले त गाउँभरि ए डिभिजन प्लेयर, अब खेल्ने मान्छे नै छैन नि त, सबै विदेश गइसक्यो दाइ। अहिले त सबै अब ए डिभिजन प्लेयरहरू त सबै गाउँ गाउँमा ए डिभिजन प्लेयर क्या। अलिकति बल उडाउन जान्ने पनि ए डिभिजन प्लेयर भइसक्यो क्या दाइ अहिलेको अलिकति बल उडाउन जान्ने पनि ए डिभिजन प्लेयर भइसक्यो अहिलेको कन्टेन्टमा चाहिँ, किनकि राम्रो प्लेयरहरू चाहिँ सबै बाहिर गइसक्यो क्या दाइ। बिहान उठेर यसो न्युज हेर्नुपर्छ, फलानु प्लेयर चाहिँ बाहिर गयो अरे, छैन क्या दाइ।
बाहिर गइरहेछन् भनेर सुनिरहेको। नेपालले पनि त्यतिखेर साफहरू खेल्दाखेरि ठुलो नाम हुन्थ्यो क्या, उपेन्द्र मानसिंह गोलकिपर होइन, हरि खड्का, यस्तो यस्तो नामहरू सुनिन्थ्यो नि त सानोमा।
साफको यहाँ होस्ट गरेको थियो नि नेपालले, Rohit Chand penalty miss, double miss हानिदिएको, त्यो बेला कस्तो क्रेज थियो अफगानिस्तानले।
penalty miss गरेर अफगानिस्तानले जित्यो। त्यो भएर पनि त्यो घट्दै गएको हो क्या, खेलाडीको त्यो मेन्टालिटी पनि घट्यो। अनि अब त्यस्तो बेलामा होम ग्राउन्डमा हान्न सकेन।
अर्को कुरा यस्तो पनि हो क्या दाइ, नेपाली फुटबल चाहिँ अलिकति खस्किनुको कारण चाहिँ एज अ फ्यानको हिसाबले भन्नुपर्दाखेरि कस्तो हो भने तपाईँको एन्फामा चाहिँ नेतृत्व जुन जसले लिन्छ नि अध्यक्षहरू, उनीहरूले चाहिँ नगरेको हो। जस्तो गणेश थापा हुँदाखेरि भ्रष्टाचार केसमा पछि उसलाई भ्रष्टाचार केस ल्याएर ब्यान्ड भयो होइन, तर गणेश थापा एज अ गणेश थापा हुँदाखेरि अलिकति राम्रो चाहिँ थियो है दाइ। जस्तो 67, 68, 69, 70तिरको उसमा होइन, तपाईँहरू यहाँ गेमहरू हेर्नु जानुहुन्थ्यो होइन, त्यतिखेर Manang Marsyangdi 3 star A division league continue वर्षै पछि हुन्थ्यो क्या।
कस्तो मजा आउँथ्यो।
कस्तो थियो भने इन्टरनेसनलमा रियल मड्रिड र बार्सिलोना, नेपालमा चाहिँ 3 स्टार र मनाङ मर्स्याङदी। ओहो दाइ, त्यो बेला मनाङ मर्स्याङदी र म चाहिँ बार्सिलोना थिएँ क्या दाइ होइन। मनाङ मर्स्याङदीको फेरि मनपर्ने भनेको अनिल गुरुङ क्या दाइ, 10 नम्बर लाएर खेल्ने होइन, 10 नम्बर लाएर खेल्ने फेरि सबै मनपर्ने क्या दाइ।
अनि 10 नम्बरले चाहिँ अलिकति फरवर्ड स्ट्राइकरहरूलाई मात्रै दिन्छ जस्तो लाग्यो क्या धेरै जस्तो केसमा चाहिँ। रोनाल्डोले चाहिँ 7 नम्बर लायो होइन, उसको फेभरेट भएर होला। तर त्यतिखेर फुटबलको क्रेज यति यति थियो नि होइन।
ए डिभिजन लिग चलिरहन्थ्यो, कन्टिन्यू चलिरहन्थ्यो होइन। सङ्कटाको गोलकिपर चाहिँ पिटर कि को भन्थ्यो होइन, खतरा रोकिदिने होइन, त्यो काले क्या, त्यसले खतरा रोकिदिने भन्थे। त्यतिखेर दाइ ए डिभिजन लिग के अरे राम्रो धनराशि पनि थियो, अनि तपाईँको प्लेयरहरूलाई पनि एकदमै राम्रो थियो क्या। टप गोल स्कोरलाई, बेस्ट प्लेयरलाई, जस्तो अहिले उसले चाहिँ 62-63 लाखको कार राखेको छ नि क्रिकेटमा, बेस्ट प्लेयरलाई चाहिँ 62-63 लाखको बेस्ट प्लेयर होइन, मोस्ट भ्यालुएबल प्लेयरलाई चाहिँ 65-63 लाखको कार राखेको थियो। त्यो बेला पनि अपार्टमेन्ट कारहरू थियो क्या, त्यो बेलामा थियो क्या दाइ होइन।
थियो थियो थियो।
त्यो बेलामा अहिले हेर्नु दाइ न ए डिभिजन लिग राम्ररी
अनि त्यतिखेर फेरि एउटा अन्तर्राष्ट्रिय रूपमा स्क्यान्डल पनि आएको थियो, थाहा छ कि छैन होइन, नेपाली खेलाडीहरूले चाहिँ घुस खाएर म्याच फिक्सिङ गरिदिने,
ओ त्यो पछाडि हो, त्यो आयो, त्यो पछाडि खस्केको हो एकचोटि।
त्यो भएर पनि खस्क्या हुन्छ क्या, खस्क्या हो जस्तो लाग्यो।
त्यो हुने बित्तिकै बगबन्धु के उसको के बङ्गलादेशको बगबन्धु कप, बगबन्धु कि के हो कप होइन, बधुबन्धु कप कि के हो, त्यो कप जित्यो।
बङ्गबन्धु कप।
अनि इन्डियामा गएर पनि त्यो इन्डियालाई पनि हरायो होइन। त्यसपछि एकछिन चाहिँ अलिकति त्यो
अनि ठ्याक्कै स्क्यान्डल आइदियो क्या, एकाएक स्क्यान्डल ल्याइदियो।
त्यसपछि चाहिँ के भयो, कहाँ गयो गयो नेपाली फुटबल।